राजा परीक्षितलाई शुकदेवले बताउनुभयो। र राजा परीक्षितलाई शुकदेव फेरि आज्ञा गर्नुहुन्छ, विश्व ब्रह्माण्डको आधिपत्य सारा सम्पूर्णको जब अधिष्ठात्री साक्षात जगत जननी विश्व ब्रह्माण्डको नायक भगवानको महिमा यस अध्यायले अबबाट प्रस्तुत हुन्छ सरकार। भन्दा राजा परीक्षितले भन्नुभयो, प्रभु मैले त एउटा कुरा बुझिनँ भन्नुभयो। के कुरा? धेरै देवता छन् नि त हाम्रो, जब यस पृथ्वी मण्डलमा धेरै देवता छन्, कुन चाहिँलाई मैले देवता सम्झने त ईश्वर, कुन चाहिँलाई मानौँ त? कसैले भन्छन् ब्रह्मा, कसैले भन्छन् विष्णु, कसैले भन्छन् शिव, कसैले देवी देउराली, कसैले आदि आदि गरेका देव देवताहरू, कुन चाहिँलाई भनौँ भनेर सोद्धा धन्दा नमान्नुहोस् महाराज परीक्षित, यहाँ धेरै देवता भए तापनि विभागीय हाकिम जस्ता हुन् अहिलेका, क्या अहिलेका विभागका हाकिम जस्ता अहिलेका देवताहरू छन्। एक एक विभागको एक एक अधिकार छ, जस्तै ब्रह्मालाई सृष्टिको अधिकार, विष्णुलाई पालनको अधिकार, शिवजीलाई संहारको अधिकार, साक्षात जगतजननी भगवतीलाई ऐश्वर्य वृत्तिको अधिकार, लक्ष्मीलाई, र महासरस्वतीलाई विद्याको अधिकार, अनि रूपको गन्धर्वलाई अधिकार, गानाको गन्धर्वलाई अधिकार, रूपको अप्सरालाई अधिकार, र अनि त्यसदेखि पछाडिबाट दाम्पत्य जीवन मिलेर बस्न पर्यो भनेदेखि शिवजीलाई अधिकार, विद्या विनोदमा पनि भगवान शङ्करको अधिकार। यसै कारणले सारा ठाउँमा जतिसुकै जो जस विघ्नहर्ताका लागि गणेश भगवानको अधिकार। ल महाराज, सबैमा भए तापनि अन्ततोगत्वा के भनिन्छ भनेदेखि सबैलाई छोडेर भगवान नारायण वासुदेव प्रभु परमात्मा अकामो सर्वकामो वा मोक्षे कामो धारदे, सबै प्रकारको कामना सिद्ध गर्नु वा एक मात्रै कामना सिद्ध गर्नका लागि भगवान नारायण वासुदेवको भजन गर्नु कहिल्यै नटुटाउनु भनिकन राजा परीक्षित महाराजका हजुरमा शुकदेवले बताउनु भएपछि अब भगवानको महिमा कसरी गाउने प्रभु त्यो मलाई आज्ञा गरी बक्सोस् भनिकन बिन्ती गर्ने राजा परीक्षितका हजुरमा शुकदेव स्वामी आज्ञा गर्दै भन्न लाग्नुभयो। अब शुकदेवले बडो प्रेम साथले यस कथालाई वाच्न लाग्नु भएको छ। श्री शुक उवाच शुकदेव स्वामी राजा परीक्षितका हजुरमा यस श्रीमद भागवतको गम्भीर वाणीलाई आज्ञा गर्न लाग्नु भएको छ। कस्तो प्रकारले भनेदेखि नमो नमस्ते न श्री शुको वाचमा नमो परस्मै पुरुषाय भूयसे सदुदवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देनम मन्त्र भवाय नुपलक्ष्य प्रत्मने। यो यस्तो छ भागवत। शुकदेव स्वामीले बिन्ती गर्नुभएको छ, जसको नाम सङ्कीर्तनको प्रभावबाट जीवन जगतको अध्ययन हुन् भइकन परमात्मामा गएर लयन हुन्छ, यस्ता परमेश्वरलाई बारम्बार कल्याणकारीलाई मेरो नमः। यत् कीर्तनम यत् स्मरणम यदीक्षणम यद वन्दनम यद श्रवणम यदर्हम लोकस्य सद्धो विधुनोति कल्मषम तस्मै सुभद्रा सर्वसे नमो नमः। जसको कीर्तन गर्नाले, जसको भजन गर्नाले, जसको चिन्तन र मनन गर्नाले यस लोक र परलोकको सुधार हुन्छ, यस्ता परब्रह्म परमेश्वरलाई बारम्बार मेरो नमस्कार। किराँत हुणान्द्र पुलिन्द पुलकसा आविर कङ्का यवना खसादय निश पाप यदुपाश्रयाश्रय शुद्धन्ति तस्मै प्रभा विष्णवे नमः। किराँत भए हुणान्द्र भए पुलिन्द भए पुलकसा आविर कङ्का यवन खसादि पापी पाखण्ड दुराचारी पनि भागवत श्रवण गर्नाले मुक्ति लाभ हुन्छन्, यस्ता प्रभुलाई बारम्बार मेरो नमो नमः। श्रियपति यज्ञपति प्रजापति दियापति लोकपति धरापति पति पति चान्दक वृष्णि सात्वतां प्रसेदता मे भगवान सताम पति। यज्ञका पति, लोकका पति, विश्वका पति, ब्रह्माण्डका पति। अब मैले ब्रह्म नारद संवादको वर्णन विस्तार गर्दछु महाराज परीक्षित। अब तपाईँले जीवन उद्धार हुनु पर्यो, यसमा कुनै शङ्का छैन। भगवानको नाम सङ्कीर्तनमा तपाईँ दत्तचित्त रहनुहोस् भनेर राजा परीक्षितको आत्मालाई सन्तुष्ट गर्नका लागि बडो भावुक कथाले प्रकरण व्याख्या गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय।
अहिले यो 5, 10, 20, 7,000 आएको अहिले गर्ने भन्दैछौँ हामीले।
हस् भन्नु, हस् हुन्छ हजुर, हस्
यो अहिलेसम्मको लिस्ट चाहिँ यो अरे।
हस्। महाराज परीक्षित, अब यो श्रीमद भागवत महापुराण अन्तर्गत अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितका हजुरबा शुकदेव स्वामीले श्रीमद भागवतको महिमा बताउनु भएको छ बारम्बार। अब ब्रह्म नारद संवाद बताउँछु म यहाँहरूलाई। अन्त्य नारायण स्मृति भन्छ के, अन्तिम परिसकेपछि नारायण भगवानलाई सम्झने हो कि होइन? अहिलेसम्म आपत्ति पर्दा कसलाई सम्झनुहुन्छ? काँडो बिज्यो भने कसलाई के भन्ने गरेको छ? ऐया आमा, ऐया बा ऐया भगवान, यही हो कि होइन? ड्याममा ठोक्यो भने ऐया नि आमा हो भन्ने हो कि होइन? ऐया नि बा हो भन्ने। अनि ऐया भगवान, यो तीनदेखि बाहेक अन्त चित्त जाँदैन। त्यो दुखिया बेलामा सङ्कटका घडीमा सम्झने आमा बाबा र भगवान। ड्याममा ठोक्यो भने काँडो च्वास बिज्यो भने ऐया आमा भन्ने हो कि होइन? ऐया नि श्रीमान कसैले भनेको छ अहिलेसम्म काँडो बिजे बेला? ड्याममा ठोके बेला ऐया नि हाम्रो घरकी बुढी कसैले भने होला? मलाई चाहिँ थाहा छैन। यसै कारणले गर्दाखेरिमा अन्त्य नारायण स्मृति, अन्त्यमा भन्नेवाला तीन कुरा, भगवान, आमा र बा। त्यसै कारणबाट यो अब तीनटा कुरालाई कहिल्यै नबिर्सनु, आफ्नो आमा बाबा अनि आफ्नो जब भगवानलाई अन्त्य नारायण स्मृति परमात्माको भजन गर्नु कहिल्यै नभुल्नु। र प्रभुको प्रार्थना कुन तरिकाले गर्नु, कसरी प्रभुमाथि श्रद्धा र सद्भाव गर्नु, यस प्रकारको बारेमा अन्त्य नारायण स्मृति। अब नारायण नै सर्वोपरि हो। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण। हे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण।
परने यो जीवन मरेपछि हुन्छ करने।
हे नारायण नारायण भज पराणी, ओ यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण।
परने यो जीवन मरेपछि हुन्छ करने।
हरे नारायण नारायण भज पराणे, ओ यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परने यो जीवन मरेपछि हुन्छ करने।
नारायण नारायण भज पराणे, ओ यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण।
परने यो जीवन मरेपछि हुन्छ करने।
हरे नारायण नारायण भज पराणे, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परने यो जीवन मरेपछि हुन्छ करने।
हरे यो जीवन मरेपछि हुन्छ खरानी।
हाम्रो यो जीवन मरेपछि हुन्छ करने।
जीवन सारा सम्पूर्ण कन खरानी भएर जाने भएको कारणले राजा परीक्षित महाराज अन्त्य नारायण स्मृति। अब अन्त्यमा भगवान नारायणको भजन और मनन कीर्तनमा यहाँलाई म बताउँछु, सुन्नुहोस्। भगवानको नाम सङ्कीर्तनको प्रभावबाट उद्धार हुने कारणले गर्दा अन्त्य नारायण स्मृति अन्त्यमा ईश्वरलाई नै सम्झने हो, सधैँ सम्झने हो हुन त, तर पनि अन्त्यमा चाहिँ कहिले नबोल्नु। अन्त्यको वर्णन अन्तिम हुन्छ भगवानको प्रतिमा। जसले जब अन्तिममा ईश्वरलाई सम्झना गर्यो त्यो परमगत प्राप्त हुन्छ, कुनै शङ्का छैन भनिकन राजा परीक्षित महाराजलाई शुकदेव स्वामीले श्रीमद भागवतको महत्त्वको बारे यथार्थ जानकारी गराइकन ज्ञानवर्धकको प्रकरण बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय।
चार जात 36 वर्णको फुलबारी भने के पृथ्वीनारायण शाहले पनि आज्ञा भएको छ, हुकुम भएको छ क्यारे। र चार जात भनेको जब यस किसिमबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर ब्राह्मणस्य मुखमासित बाहु राजन्य कृत भनेर भनेको छ। ब्राह्मणहरू मुखबाट जन्मी त्यो भने होइन, त्यसको भाषा त्यो होइन क्या। बाहुन पनि कहीँबाट मुखबाट जन्मन्छ मान्छे नि कतिवटा, के बोलेको त्यो? ब्राह्मण भनेको मुख भनेको मुख, सबैको मुख बाहुन भनेको। बोल्ने कुरामा, मन्त्र दिने कुरामा, विचार दिने कुरामा, विवेक दिने कुरामा, ज्ञान दिने कुरामा, अठोटीय निर्णय दिने कुरामा ब्राह्मण सिपालु छन्। त्यसकारणले सबैको अङ्गको भनेको प्रधान अङ्ग मुख भनेको ब्राह्मण हो, त्यो भने हो। क्षेत्री भनेको हातबाट जन्मिया होइन, बाहुराजन्यकृत। क्षेत्रको अर्थ तिनवटा हुन्छ। क्षेत्र भनेको शरीर, क्षेत्र भनेको हात, क्षेत्र माने क्षेत्रफल पृथ्वी। क्षेत्रफल भन्छ भन्दैन पृथ्वीलाई। यसै कारणबाट क्षेत्रज्ञ हातले पृथ्वीको र मानिसको साराको रक्षा गर्ने हुनाको कारणले उनको नाम क्षेत्रीय। वैश्य भनेको के त? वैश्य भन्नासाथ पेट भयो, हातले मुछ्यो, मुखा बुझाइदियो, सलक्क निल्यो, पेटा गयो, वैश्य जति धनी जम्मा हुने ठाउँ। अहिले यहाँ घर राम्रा हो भनेदेखि कसको भनेर सोध्नै पर्दैन, सबै वैश्यको। बिल्डिङ जब अलिकति डेकोरेसन भएको घर कसको भनेर भन्ने हो भने वैश्यको हुन्छ। हर्लङ्गैपट्टि भत्किरहेको छ भने बाहुनको हो भनेर बुझे हुन्छ उतैबाट। त्यस्तो त्यस्तै छ। र त्यसै कारणले गर्दाखेरिमा अब वैश्यहरू धनी यदि भइसकेपछि यस कारणले गर्दाखेरिमा वैश्य धनी हो। वैश्य भनेको आफूमा रहने सामग्री, शूद्र भनेको पाउ भनेर भने होइन, शूद्र भनेको आधारशील व्यक्तिहरू, शूद्र भनेको अपमान गर्ने होइन। शूद्रको अर्थ तिमी नबिग्र, शूद्र शूद्र शूद्र, तिमी अगाडि आऊ, शूद्र न तन्त्र दिन्छु, मन्त्र दिन्छु, ज्ञान दिन्छु, विवेक दिन्छु, विचार दिन्छु, शूद्र ए शूद्र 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 शूद्र, उनलाई त सुधार्ने भने पो त बिगार्ने भने हो र। यो प्रकारले सुधार्ने काम गर्नु। अनि अर्को कुरा फेरि शूद्रलाई पाउ नसम्झनु। अब पाउ नै सम्झे पनि आधारशील हुन् तिनी। तपाईँहरू सासूलाई ढोग्नु पर्यो भने, ससुरालाई ढोग्नु पर्यो भने, बाबालाई ढोग्नु पर्यो भने, आमालाई ढोग्नु पर्यो, गुरुलाई ढोग्नु पर्यो, श्रीमानलाई ढोग्नु पर्यो भने कहाँ ढोग्नुहुन्छ? टाउका होइन, पाउमा नै हो। बस पाउ भनेको शूद्र नै भए तापनि सम्मानित स्थान त रहेछ नि त्यहाँ। एक अङ्गका सम्पूर्ण अङ्गहरू हुन्, सम्पूर्ण पूरक यस मान्यता नै। यसरी सम्पूर्ण प्रकारले ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको अपमान कसैले कसैलाई नगर्नु, जातीय भेदभावको दृष्टिभन्दा मानवीय गुण र धर्मको पहिचान गर्नु, यो हो अहिलेको माग, यो हो जब वैदिक कालको सिद्धान्त भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। र ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यो चार जात भनेर जो भनिएको छ, त्यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यो चारै जातमा चतुर्पना ब्राह्मणमा छ है। त्यसै कारणबाट बाहुनवाद भन्छन् नि, ल बाहुनले खायो, बाहुनहरू कहीँ नभएका बाहुनहरू भन्छन्। अब बाहुन नभए औँसी र पूर्णे कसैले जान्दैन केही होइन त नि। बाहुन नहुने हो भनेदेखि जब यस कारणबाट जब सुत्केरीलाई पनि गहुँ छर्न बाहुनै चाहियो, क्रियापुत्रीलाई पनि गहुँ छर्न बाहुनै चाहियो, बुढो जब थला परे बेला नि बाहुनै चाहियो, बुढी थला परे बेला नि बाहुनै चाहियो। त्यसलाई अपमान त गर्न भएन। त्यसै कारणबाट बाहुनलाई सम्मान चाहिँ गर्नु। तर ब्राह्मणले पनि यस कारणबाट समानुपातिक दृष्टि सबैमाथि सुधार गर्ने प्रकारको काम ब्राह्मणले गर्नु, तब गुरुत्व प्राप्त हुनेछ, यही हो नीति। अनि त्यसपछिबाट ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यो चार जातको वर्णन। अब 36 वर्ण भन्छन् नि, 36 वर्ण भने क्या हो? जनजाति भन्नु होला। जनजाति त जब परार स्थानीय विकासले निकालेको थियो 61औं जनजाति भनेर, अनि दुईटा कटाएर 59 भन्न थाले पछि पछि फेरि। तर यो जनजाति त्यो जनजाति होइन। जनजाति भनेको वर्णको जनजाति भनेको होइन, अक्षरको वर्ण भने हो के। जस्तो 36 वर्ण भनेको कबाट ज्ञ त्रसम्मका अक्षरमा 36 वटा हुन्छ हुँदैन हो, त्यही हो क ख ग घ ङ। ठुलो वर्णमाला र सानो वर्णमाला भएर पढायो कि होइन उहिले उहिले हामीले, हो त्यही हो नि वर्ण भनेको अक्षर हो। अक्षरांशलाई बुझ्नु। जात भनेको अण्डज उद्भिद जरायुज स्वदेश चार जात हुनु ब्राह्मण क्षेत्रीय वैश्य शूद्र होइन। चार जात, अण्डज फुलबाट उत्पादन हुनेको एक जात, काटेर भावरा सर्नेको दुई जात, रोपेर उम्रिनेको तीन जात, जब शरीरको मैला पसिनाबाट तयारी हुने जुम्रा उपियाँ आदिको चार जात। बस यो चार जात कबाट ज्ञसम्मको अक्षरमा 36 वर्ण, यही हो चार जात 36 वर्ण भनेको। यसरी लेख्नु, यही हो नीति। कसैलाई अपमानको दृष्टिबाट यो काम नगर्नु, सबलाई समानुपातिक दृष्टिबाट अवसर दिनु। र यसै कारणले अनि मात्रै मुलुकको रक्षा हुन्छ, अनि धर्ममा विखण्डन आउँदैन, अनि समाजमा विखण्डन आउँदैन। र यस कारणबाट यो र ऊ साम्प्रदायिक कुरालाई भड्क्याउने काम कहिल्यै नगर्नु। यस कारणबाट राजनीति जब भड्केला, साम्प्रदायिक र धार्मिक दङ्गा पनि भड्कन थाल्यो भने टेक्न सक्दैन। यस कारणले यस कुरालाई चाहिँ बडा होसियारी हुनुपर्छ, सबले जिम्मेवारीपूर्वक। राजा परीक्षितलाई शुकदेव स्वामीले यस प्रकारबाट निर्णय गर्नुभएको छ। अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरिमा अब भगवानको धेरै प्रकारका अवतार भए। मत्स्य कूर्म वराहस्य नरसिंहंस वामन रामो रामस कृष्णस बौद्ध कल्की तथैव च। यी 10वटा अवतार पूर्णांश अवतार भन्छन्। यो पूर्णांश अवतारमा के हुन्छ? माछाको अवतारबाट प्रभुले काम गर्छु भन्ने निश्चय गर्नुभएको रहेछ। माछाबाट काम गर्दै जाँदा सक्नु भएन। अब फेरि त्यसपछिबाट जलको काम गर्न थलमा गएर त भएन, कछुवा बन्नुभयो, कछुवाबाट भएन, बराह बन्नुभयो, बराहलाई सुँगुर माने कसैले मानेनन्, सिंह बन्नुभयो, नरसिंह चारौँ अवतार। पाँचौँ अवतार मान्छे बन्नु पर्यो भनेर सानो मान्छे बनेर आउनु भएको। सानालाई कसले टेर्ने? यहाँ टेरुन् न उहाँ टेरुन्, कसले टेर्छन् सानोलाई? ठुलाले बोले त्यसै नहाँस, अब घत नपरे नि हाँस्नु पर्यो, मन नपरेको कुरा भयो भने अँ भन्नु पर्यो। यसै कारणबाट अब ठुलाको जब मर्यादाका लागि अनि त्यसदेखि पछाडि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र मात्रै नभनिकन जब पाँचौँ वर्ण भगवानको वामन अवतार, छैटौँ परशुराम हुनुभयो। परशुराम हुँदाखेरिमा के भयो? सारा मान्छे थरर, सानालाई टेरन भनेर ठुलो भएको थरर सबै हाहाकार। ओहो, पलमा बसेर ठुल्याइ लिइदिनु हुँदो रहेछ, बडा आतङ्कित हुँदो रहेछन् बा भो। अब आफै राजा भएर देशलाई समाजलाई अग्र एकदम जब एउटा उत्तम गतिमा लैजान्छु भन्ने विचार राखेर रामचन्द्र राम राजा भएर आउनुभएको थियो। सबैले मान्छन् भने त धोबीले कुरा काटिरहेको छ गाउँमा, रामचन्द्र जस्तो पाजी र लाची पामर म हुँ, अर्काले लया बुढी ल्याउने भनिरहेको छ एउटाले। बाबा यो पनि र गतिलो काम रहन्छ, राजा पनि हुन्न भयो भइगयो। अब नेता बन्छु भनेर कृष्ण नेता बनेर आउनुभयो। जब नेता बनेर आउनुभएको थियो, नेतालाई त यहाँ पनि त्यस्तै हो, उहाँ पनि त्यस्तै हो। कृष्णलाई कहीँ तुलो च्याएका छन्, कहीँ डढेलामा पारेका छन्, यहीँका एम्बुस जस्तै हो उहाँ। यसै कारणबाट आउलान् भनेका छन्, डढेलो थापेका छन्, कहीँ कहीँ हात्ती लगाइदिएका छन्, कहीँ भालु लगाइदिएका छन्, कहीँ बाघ लगाइदिएका छन्, कहीँ शत्रु लगाइदिएका छन्, कहीँ डढेलो लगाइदिएका छन्, कतै सर्प लगाइदिएका छन्। यस्तो गरेर आतङ्कित बनाए भगवानलाई। तर मानिसले दुई कुरामा विचार गर्नु, नेतृत्वमा रहने मानिसले दुईटा कुरामा डराउनु हुँदैन। कि पद छोड्नुपर्छ कसैको विरोधै आउँदैन, कि पदमा बस्दा विरोध आउँछ सामना गर्नु, बस यो दुईटा कुरा नछोड्नु। पद छोडिदिएपछि कसैले केही भन्दै भन्दै नगराइकन एकादशी लिन्छु भने कसले के गर्छ र? यहाँ त छाडकाँड जिउचो लाइजो त भन्छु भनेपछि अब प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि उत्तर चढाव हुन्छ, राम्रो कुरा ल्याउँछन् नराम्रो कुरा ल्याउँछन्, सामना गर्दै जाने, लाइजो भनेर लड्दै जाने, त्यो हो। र यस्तै कारणबाट यो प्रकारले भगवान कृष्णले सामना गर्दै जानुभयो। अनि त्यो नेतृत्व पङ्क्ति अब ठिक जस्तो लागेन र अब शान्तिका लागि बुद्ध भन्नुभयो भगवान, शान्ति ज्ञानी भन्नुभयो। अब अशान्ति हुनेछ अनि पुनः कल्की प्रारम्भ हुनेछ र संसारको सारा नाश भएर जानेछ। यसरी भगवानले अवतारहरू विविध प्रकारको क्षेत्रमा लिएर समाजको विकास र निर्माणको निमित्त आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। ठुलो काम प्रभुले गर्नुभएको छ भनेर राजा परीक्षित शुकदेव स्वामी का हजुरमा बारम्बार संवादको प्रकरण अगाडि बढ्यो भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको।
जय हरि। वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय।
परमात्मा प्रेण क्लेशनाशय गोविन्दाय नमो।
सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद भागवत महापुराण अन्तर्गत राजा परीक्षितलाई शुकदेव स्वामीले यस कथाले सम्बोधन गर्दै लानुभएको छ। अब भगवान हरि परमात्माको महिमाको वर्णन। राजा परीक्षितले धेरै प्रश्न गर्नुभएको छ यस अध्यायले। प्रभु म एउटा कुरा सोधौँ है, 7 दिनमा मर्ने, अगतिमा पर्ने, नरकको वास हुने यो मैले थाहा पाएँ, अब मेरो उत्तम गति त हुनेवाला छैन भन्दा होइन राजा नआत्यो, यो 7 दिनको मितिमा तिमीलाई पवित्र बनाइदिन्छु, अमर आत्माको अनुकम्पा तिमीलाई प्रदान गराउँछु, सुन्यौ न, तर राम्रोसँग अध्ययन गरेर जाऊ न, कति आत्तिएको भनेर राजा परीक्षितलाई शुकदेवले बताउनु भयो। अब राजा परीक्षित भन्नुहुन्छ, अब त्यस्तो छोटो प्रश्न गर्नु भएको छ बर, म मरेपछि मेरो छोराले राज्य केरी गर्छ भन्नुभयो, आफू मरेपछि जेसुकै गरोस्, के चाहिएको छ त्यो? कोही कोही भन्छन् नि मेरा जब छोरा छैनन्, मरेपछि अब मेरो घर जब सारा ढोका लाग्ने भयो, ढोका लाउने कि उगारौँ, आफू मरेपछि जेसुकै गर्यो के चाहियो?
धुरी छेडेर बस्नुन् कि धुवाँ निक्लिने प्वालसम्म थुनुन्, के चाहिएछ त्यहाँ? म मर्ने भएँ, म मरिसकेपछि मेरा छोरा छैनन्, लौ न नि ढोका लाग्ने भयो अरे। अब 10 भाइ छोरा 12 भाइ छोरा रहेछन् भने पनि लाइट बाल्दै आउने होइन। यहाँ के चाहिएछ त्यो? आफू गइसकेपछि के चाहिएछ त्यो? जोसुकै जहाँसुकै जाउँ। यस कारणबाट जब राजा परीक्षितले साह्रै हात्तिनुभयो, लौ त मेरो भगवान दयाको सागर हजुरलाई बारम्बार म कोटी प्रणाम गर्छु, चिन्तन गर्छु, मनन गर्छु, आत्माको शान्ति गराउनु पर्यो, जीवन जगत अध्ययन गराइदिनु पर्यो। र यो संसार कस्तो हो, यसबाट कति प्रकारको जनहरूको मृत्यु र घडी र जब भएको थाहा पाइन्छ पाइँदैन, प्राण कहाँसम्मको वायु हो, मरिसकेपछि कहाँ गइन्छ? राजा परीक्षितले सोध्नुभयो, म मरेपछि मेरो छोरा नातिहरू पलातीहरू यिनलाई मैले देख्न पाउने कि नपाउने, मेरो बन्धुवर्ग आदि सारा सम्पूर्ण यी कहाँ जान्छन्, मेरो राजा भगवानलाई कहाँनिर सम्झने भनेर राजा परीक्षितले बडो गम्भीर वाणीमा आज्ञा गर्नुभयो। हरे हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्रै मनमा, हरे हरे भन न, हरि भन न, छैनन् हरि वनमा भित्रै मनमा।
हरे हरि भनन हरि भनन छैनन् हरि बालामा भित्रे मनमा।
ए हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्रै मनमा। ए हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्रै मनमा। हरि भन न,
हरि भनन हरि भनन छैनन् हरि बालामा भित्रे मनमा।
हरे हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्रै मन।
ए हरि भनन।
चतुश्लोक भागवतको वर्णन राजा परीक्षितका प्रतिमा शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ। सुन्नुभयो महाराज परीक्षित, अब चार श्लोक भागवतको आधारमा जुन सृष्टिको प्रकरण तयारी भएको छ, अब यो चार श्लोक भागवतको वर्णन विस्तार यहाँहरू समक्षमा प्रस्तुत गर्दछु, सुन्नुहोस्। श्री भगवान परब्रह्म परमात्मा आज्ञा गरिबक्सन्छ। श्री भगवान उवाच, भगवानले आज्ञा गर्नुभयो। यो चार श्लोक भागवतको सारा सम्पूर्ण संक्षिप्त विवरण राजा परीक्षितलाई जो चार श्लोक भागवत जुन व्याख्या गरिएका छ, भाव ग ब त, यो चार श्लोक अक्षरको चारवटा श्लोक तयारी छ। त्यो चारवटा श्लोकको लागिमा प्रमाण गरिएको छ। भगवानले ब्रह्माजीलाई जुन कुरा निर्दिष्ट गर्नुभयो, भगवान नारायणबाट जुन कुराको निश्चित गराउनु भएको छ, त्यही प्रकारको प्रकरणलाई यहाँलाई म बताउँछु। अब भागवतको जुन प्रकारको वर्णनले हामी ज्ञानी बन्नेछौँ, परब्रह्ममा गएर चित्त लाग्नेछ, ईश्वरमा गएर लीन हुनेछ। ओम ज्ञानम परम गुह्यम मे यदि विज्ञान समन्वितम सरहं च तदङ्गम च गृहाणम गदितम मया। ज्ञान दुई किसिमको हुन्छ है, एउटा आध्यात्मिक, एउटा अनुभवात्मक। दुई प्रकारको ज्ञान हुन्छ, एउटा शास्त्रोक्त ज्ञान, एउटा अनुभवात्मक ज्ञान। यही भन्छ भागवत। शास्त्रोक्त ज्ञान भनेको यो गर्न हुन्छ त यो गर्न हुन्न, यो गर्नेले यो अपराध, यो गर्नेले यो फाइदा, यो कुरा भयो शास्त्रको ज्ञान। अर्को जब के भयो अनुभवात्मक ज्ञान। अनुभवात्मक ज्ञान भनेको यो पानी जललाई छोएर चिसो, अब तताइदिएमा तातो, अब खाने कुराको अमिलो खाए अमिलो, टर्रो, तितो, पिरो, चिल्लो, गुलियो आदि आदि यी अनुभवात्मक ज्ञान भए। यस्ता कारणले यी ज्ञान मध्येमा सारा सम्पूर्ण ज्ञान परमगुह्यमे यदि विज्ञान समन्वितम सरहं च तदङ्गम च क्रियाणं गदितं मया। यस कारणले यो ज्ञानको वर्णन यवा नवयथा भाव एत रूप गुणकर्मक तथैव तत्त्व विज्ञानं मस्तु मे मदनुग्रहात्। अब यस प्रकारबाट निर्णय गरिएको छ, कुनै पनि वस्तु भगवानसँग निहित नभएको हुन सक्दैन, भगवानसँग मिलन नभएको हुन सक्दैन। जस्तो प्रकारबाट ईश्वरसँग मिलन नभएको व्यक्ति वस्तु कुनै विश्वमा हुन सक्दैन। धुलाका कणकणमा, ढुङ्गाका चोइटा चोइटामा र रुखका बोक्रा बोक्रामा प्रभुको बसोबास छ। यस कारणले गर्दा नै अब तिनीहरू पनि सम्मानित छन्, पूजित छन्। तिनीहरू पनि वृक्ष पूजनीय छन्, ढुङ्गा पूजनीय छन्, मृतिका पूजनीय छन्। यस कारणले सबै ठाउँमा प्रभुको व्यापकता छ, व्यापक नभएको छैन। तर अन्त्यमा ईश्वर कहाँ गएर लय हुन्छ भन्दाखेरिमा र त्यस प्रकार एवा न अहमेव समेवाग्रे नाद्यस मन्तात् परम पश्चादमेतम त्यक्ष सोपति स्वस्मयं। जसले अर्थात् शेष वस्तु ईश्वरमा अहम ममा गएर लय हुन्छ भन्नुहुन्छ भगवानले। शेष वस्तु जो वस्तु छ, हामी जब सास फेरिराखेका छौँ त्यो सास गएर कहाँ लय हुन्छ भन्दा ईश्वरमा गएर लय हुन्छ, परमात्मामा लय हुन्छ। जीवन र जगत ईश्वरमा गएर विलयवाद हुन्छ। यस कारणबाट उनी प्रभुलाई कहिल्यै नबोल्नु, आत्मसम्मानको विचार गर्नु, विवेक गर्नु र अनि आखिरमा ईश्वर नै भगवान प्रभुमा गएर लीन हुने यो प्रकारको निर्णय देह आत्माको सम्मान गर्नुहोस्। किनभने देह र आत्मा छुट्टा छुट्टै देखिन्छ, तर जब आखिरमा आफूमा लय गराएपछि के हुन्छ? चिनी र पानी छुट्टै हुन्छ, तर आखिरमा मिलाएर घोलिसकेपछि देख्दा पानी, खाँदा चिनी। बस यसरी जान्नु है। यही हो चतुश्लोक भागवतले हामीसँग निश्चित गरेको र निर्णय गरेको। यसरी नै ईश्वरलाई जान्नु। तपाईँ देख्दाखेरिमा मानिस देखिए तापनि परब्रह्ममा तपाईँ आत्मामा लीन हुनुहुन्छ। देख्दा पानी, पिउँदाखेरिमा चिनी, चिनी र पानी घोलेर त्यसरी राखेपछि त्यस्तो हुन्छ। यसैले चतुश्लोक भागवतले यही प्रकारको निर्णय गरेको हुनाले अब तपाईँ सम्मानित भएर भागवत भक्तिमा चित्त परमात्माको प्रार्थना गर्नुहोस्, कहिल्यै नबोल्नु। यही हो नीतिगत सिद्ध भनिकन राजा परीक्षितका उपरमा सुखदेवले बताउनुभयो। अनि भगवान मैले जान्नुपर्ने प्रकारका कुरा केही छ कि प्रभु भनेर सोध्नुभएको थियो। ल भन सोध भन्दाखेरि जीवन भनेको के हो, जगत भनेको के हो, यहाँ भनेको के हो, वहाँ भनेको के हो, काल भनेको के हो, राजा परीक्षितले सोधेका। काल भनेको के हो? अब त्यसपछिबाट समुद्र भनेको के हो, नदी नाला के रे तयारी भए, यतिका पानी बहेर गएका गए छन्, कहाँ गएर विलय भएको छ, यो आकाश रसातल पातल महापातल कोले धान दिएछ, यहाँ तल को को छन्, माथि को को छन्, सूर्य कहाँ उदाउने अस्ताउने कहाँ, यी सारा कुराको वर्णन सुन्न पाऊँ भनिकन राजा परीक्षितले अत्यन्त दूरदर्शी विवेकको विवेचनापूर्वक प्रस्ताव राख्नुभएको छ। त्यही कुराको वर्णन राजा परीक्षितलाई यो द्वितीय स्कन्ध समाप्ति गरेर तृतीय स्कन्धपट्टिको ध्यान आकर्षण अब गराउँदै हुनुहुन्छ। यो हामीले बताएको जुन कथाको अहिले अब घुँडा पर्यन्त कथा लगेको छु, गोलीगाँठा पर्यन्त समाप्ति भयो। प्रथम स्कन्ध पाउ, दोस्रो कन्ध गोलीगाँठा, तेस्रो कन्ध घुँडा, चारौँ कन्ध तिघ्रा, पाँचौँ कन्ध जाङ, छैटौँ कन्ध कट्टी, सातौँ कन्ध नाभि, आठौँ कन्ध छाती, नवम स्कन्ध घाँटी, दशम स्कन्ध पूर्वार्ध तल्लो ओठ, उत्तरार्ध उपल्लो ओठ गरिकन मुख, एकादश स्कन्ध दुई आँखाको बीच, द्वादश स्कन्ध तालु भागवत सम्पन्न। यो त विराट विभूति नै हो शरीर। यो जब भागवत त यो विराट बनाउने हो, यसरी बुझ्नु है त। ल अब यहाँहरूलाई जे सुन्ने इच्छा छ भन्दा सृष्टि सम्बन्धी वर्णन सुन्न पाऊँ भनेर महाराज परीक्षित सुखदेवसँग अब बिन्ती चढाउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराणको।
हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन प्रभुको
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ए श्री गणेशाय नमः।
दुर्योधन नाम गरेको राजालाई के भयो भने, ल अब तिमीहरू मिल बाबा, झगडा नगर, झगडा गर्नुहुन्न, भाइ फुट्नुहुन्न, यसरी बडो नोक्सान हुन्छ। संसारमा सबैभन्दा नोक्सान भनेको भाइ फुट्ने। रामायणमा तपाईँहरूले चरित्र सुन्नु भएको छ कि रामको, लक्ष्मणको, भरतको, शत्रुघ्नको चार भाइ, माने रावण, कुम्भकर्ण, विभीषण र कुबेर चार भाइ। यो चार भाइको झगडाले रावण नाश भयो। यो चार भाइ रामको चार भाइको मिलनले रामको विजय भयो। त्यसै कारणले भाइ नफुट्नु, भाइ फुटेपछि नोक्सान हुन्छ, यो अवश्यमेव छ। यसरी आज्ञा गरिबक्सेको थियो विदुर महाराजले। तर विदुरको वचन सुनेर दुर्योधनले के भन्यो भनेदेखि, पाउको जुत्ता शिरको मुकुट बन्न कहिल्यै सक्दैन, पाउको जुत्ता शिरमा मुकुट बन्न सक्दैन। त्यसै कारणले तिमी भनेको हाम्रो दासीय तत्त्वले पूर्ण भएको व्यक्ति हुनको कारणले त हामीसँग यस कारणले प्रतिस्पर्धात्मक राजनीति कुरा सिकाउन तिमीले मिल्दैन भनेर विदुरलाई आज्ञा गरिदियो। अनि विदुर महाराजले के विचार गर्नुभयो भनेदेखि अब तेरो उसभएदेखि यो देशमै म बस्दिनँ, त जस्ता पाजीसँग, त जस्ता बेकुफसँग, त जस्ता दुर्गामीसँग बस्नु औचित्य छैन भनेर दुर्योधन नाम गरेको राजा यस ठाउँबाट विदा हुनुभयो भने विदुर महाराज जानुभयो। जबसम्म पञ्च पाण्डवको विजय भएको थिएन तबसम्म उहाँ आउने कुरै थिएन। पञ्च पाण्डवको विजय भइसकेपछि बल्ल सवारी हुनुभयो। पञ्च पाण्डवको जब यस किसिमबाट आवागमन भएको खण्डमा बहुत खुसीको साथ सिंहनाद गर्दै नाचगान कीर्तन और मनन गर्दै अत्यन्त खुसी राजीका साथमा अहिले विदुर महाराज तीर्थयात्रा कार्यक्रम सकिसकेपछि के हो, तीर्थयात्रा कार्यक्रम सम्पन्न गरिसकेपछि तीर्थयात्राको माध्यमबाट अब दुर्योधन नाम गरेको राजाको द्रोवाचीबाट धनुर्बाण ढोकामा राखेर तीर्थयात्रा पाल्नु भएको विदुर आज बडो तपस्याको मार्गले राजा विदुर नाम गरेको महाराजको सवारी हुनुभएको छ। अब विदुरको महिमाको वर्णन र अनि विदुर संवाद र अनि त्यसपछिबाट उद्धवको संवादको प्रकरण राजा परीक्षितलाई सुखदेवले सम्बोधन गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद् भागवत।
यसै प्रभावले लोक कल्याणको निमित्त हजुरले जुन प्रकारको प्रश्न गरिबक्सेको छ जीवन जगतको अध्ययनको लागि सारा सबै प्रकारको प्रकरणहरू हजुरले बताउँदै आउनुभयो। लौ न ईश्वर म माथि यदि दयाभाव हुन्छ भने सत्कर्म सद्भाव र सदनीति र सदनियम हजुरले आज्ञा गरी बक्सन्छ भनेदेखि एउटा प्रकारको प्रश्न भगवान कृष्णको तपाईँ त स्वकीय सचिव होइन र भन्नुभएको थियो उद्धवलाई हो। अनि परमात्मा कहाँ सवारी भयो त खै?